दार्जिलिङ जिल्लाको मार्ग एनजीओद्वारा जनहितको निम्ति कानुनी सल्लाह, मानव तस्करी, बाल यौन दुर्व्यवहार, साइबर अपराध एवं विविध विषयहरू लिएर एक महत्वपूर्ण कार्यक्रमको आयोजना कोठीडाँडा सेवा समिति रंगबुल सार्वजनिक भवनमा सम्पन्न भयो। भरत रिजाल सभापति कोठीडाँडा सेवा समितिको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा राजेन सुब्बा सचिवद्वारा कार्यक्रमको सञ्चालन गरियो। यस कार्यक्रममा मार्ग एनजीओबाट दावा जिम्बाको विशेष उपस्थिति रहेको थियो भने कोठीडाँडा सेवा समितिका सदस्य, नानीहरू साथै उनको अभिभावकहरू उपस्थित रहेका थिए। अन्त्यमा मार्ग एनजीओलाई समाज पक्षद्वारा धेरै धन्यवाद दिएको भनी सरगम बडाइली उपसभापति कोठीडाँडा सेवा समितिद्वारा जानकारी गराएका छन्।
नमस्कार, हामी कोठीडाँडा सेवा समितिको तर्फबाट आज यस हलमा नै कम्युनिटी हलमा तपाईँको विशेष गरेर चाइल्ड एब्युज अथवा कतिपय मोबाइल ह्याकिङ विषय लिएर अवेरनेस प्रोग्राम आयोजना गरिएको थियो। र यो अवेरनेस प्रोग्राम चाहिँ दार्जिलिङ मार्ग एनजीओद्वारा सञ्चालन गरिएको थियो र उहाँको विशेष सदस्य उहाँ भाइको नाम चाहिँ साङ्गे जिम्बा है, दावा, साङ्गे दावाद्वारा आयोजना गरियो। र विशेष गरेर अहिलेको जल्दो बल्दो समस्यामा जुन प्रकारको ह्युमन ट्राफिकिङ, चाइल्ड एब्युजहरू जस्तो भयो, मोबाइल ह्याकिङ जस्तो कार्यक्रम, कतिवटा ब्याङ्कहरू खाता खाली हुने कसरी हुन्छ, किन हुन्छ, त्यहाँबाट बाँच्नुपर्ने कसरी भन्ने विषय लिएर चाहिँ यहाँले ठुलो महत्त्वपूर्ण कुराहरू यहाँ आज हाम्रो नानीहरूलाई बताउनु भयो, हामीहरूलाई बताउनु भयो। र म विशेष गरेर यो के भन्न चाहन्छु भने अहिलेको जमानामा सबै इन्टरनेटद्वारा चल्ने, सबै अनलाइन हुने अथवा जति पनि कार्यक्रमहरू हुन्छ पहिलेको जमानादेखि अलिक भिन्न भएर गएको छ र खतरा पनि त्यतिकै बढेर गइरहेको छ। र यस स्थितिबाट कसरी हामी जोगिन सक्छौँ, कसरी के अरे ह्युमन ट्राफिकिङबाट जोगिन सक्छौँ, ब्याङ्क ह्याकिङबाट जोगिन सक्छौँ, मोबाइलको कतिपय प्रोग्रामहरू हुन्छ बेधडक हामी चलाइरहेको हुन्छौँ, त्यहाँबाट कतिपय कुरो कतिवटा ह्याकरहरूले ह्याक गरिरहेको हुन्छ र खतरा पैदा गरिरहेको हुन्छ। र यस्तो स्थितिबाट चाहिँ हामी बाँच्नुको लागि के के उपायहरू गर्न सक्छौँ भन्ने कुरोहरूमाथि चाहिँ हाम्रो आजको एनजिओको भाइले यहाँ एकदमै राम्रो महत्त्वपूर्ण ज्ञान दिनुभयो। र हुन त यस्तो प्रकारको प्रोग्रामहरू सबै समाजमा, सबै स्कुल, क्लब, सबै क्षेत्रमा नै हुनुपर्छ। र अहिले घरि हामी यस लगभग दुईपल्ट भयो र यस्तो प्रकारको कार्यक्रम गरेको र भविष्यमा पनि हामी त्यस्तै कार्यक्रमहरू गर्ने अथवा अवेरनेस प्रोग्रामहरू गर्ने निधो पनि गरिरहेका छौँ। अन्य अन्य समाज, अन्य अन्य स्कुल अथवा क्लबहरूतिर पनि गएर यस कार्यक्रम अवेरनेस कार्यक्रम गरिदिने म विशेष गरेर भाइहरूसित अनुरोध गर्दै र आजको प्रोग्राम जुन प्रकारले सम्पन्न भयो, बहुतै महत्त्वपूर्ण जानकारी हामीले हासिल गर्न सक्यौँ, थोरै भए पनि धेरै ज्ञान बटुल्न सक्यौँ र भविष्यमा आउने खतराबाट हामी जोगिन सक्छौँ भन्ने म आशा गर्दछु। र यति भन्दै यो सानो भनाइ म यही समाप्त गर्न चाहन्छु। धन्यवाद।